तपाईको सबैभन्दा ठूलो गहना के हो त? तपाईको सबैभन्दा ठूलो आभूषण के हो त? म बताउँछु यो भिडियोमा आज। कसैलाई सुन, कसैलाई चाँदी, कसैलाई हिरा मोती, आफ्नो आफ्नो व्यक्ति व्यक्तिबीच फरक फरक बुझाइ हुन सक्छ। दुनियाँको सबैभन्दा ठूलो आभूषण भनेको मौन रहनु हो। बुढेसकालमा तपाईसँग के हुन जरुरी छ ताकि छोरा बुहारीले वास्ता तपाईको गरून्? बुढेसकालमा तपाईसँग के हुन जरुरी छ त ताकि तपाईका परिवारले तपाईलाई तातो खाना, स्वादिलो खाना, स्वस्थकर खाना समयमै दिउन्? बुढेसकालमा तपाईसँग के हुन जरुरी छ ताकि तपाईका आफन्तले पनि तपाईको हाल खबर सोधुन्, तपाईका बारेमा बुझुन्, कि तपाईको अवस्था बारेमा जान्ने चाह उनीहरूले पनि गरून्? बुढेसकालमा तपाईसँग के हुन जरुरी छ ताकि तपाईका छोरी ज्वाइँले पनि तपाईको वास्ता गरून्? मैले यति भनिरहँदा सबैको मनमा उत्तर आइसक्यो होला कि धन हुन जरुरी छ, धन भयो भने त त्यही धनका लागि पनि नजिक आउँछन्। गलत, तपाईले गलत सोच्नुभयो। धन होइन, सम्पत्ति होइन, तपाईसँग सुन चाँदी होइन। आभूषण भन्नासाथ, गहना भन्नासाथ तपाईको दिमागमा आयो होला सुन चाँदी भनेर। आजका छोरा बुहारी, आजका छोरी ज्वाइँ, आजका नाति नातिना, पनाति पनातिनी, आजका आफन्तहरूले तपाईको धनसँग कुनै पनि मतलब राख्दैन, किनकि तिनीहरूलाई थाहा छ कि तपाईले आफ्नो धन सम्पत्ति कसैलाई दिएर जानुहुन्न भन्ने कुरा। तिनीहरूले त अधिकारले पाउँछन्। तपाईको मृत्युपछि त्यो त उनीहरूकै हुन्छ भन्ने कुरा थाहा छ र तिनीहरूलाई यो पनि थाहा छ कि सम्पत्ति धन भन्ने चिज मरेपछि लान पाइँदैन भन्ने कुरा थाहा छ। आजका छोरा बुहारीले बरु बाबुआमाको सम्पत्तिको त्यति आश गर्दैनन्, किनकि तिनीहरूलाई पनि थाहा छ जीवन छोटो छ, कसैलाई पहिले जानुपर्छ, कसैलाई ढिलो हो, कसलाई के थाहा छ र। त्यसैले त्यति धेरै लालच धन सम्पत्तिको घमण्डसँग होइन। धन मूल हुँदै होइन, धन प्रमुख हुँदै होइन। धेरै मान्छेले बुझिसके आज। आजको जमानामा व्यक्तिले धनलाई त्यति धेरै महत्त्व दिँदैन। जसले बुझेको छ, जसले नबुझेको अबुझ केही व्यक्तिहरू केही सीमित हुन सक्छन्। जोसँग धन छैन उसलाई त्यो महसुस हुन सक्छ, तर जो नहुने मान्छेलाई पनि भइसकेपछि फिल हुन्छ कि यो सबै थोक होइन रहेछ भन्ने। त्यसो भए अब तपाईँसँग के हुन जरुरी छ त? बुढेसकालमा हुन जरुरी के छ? पैसा होइन, धन होइन, सम्पत्ति होइन, सुन चाँदी दौलत होइन, के हुन जरुरी छ त? कि छोरा बुहारीले, छोरी ज्वाइँले, आफ्ना परिवारले तपाईलाई बाँचुन्जेल सम्मान गरून्, तपाईको ख्याल गरून्। तपाईसँग के हुन जरुरी छ ताकि तपाईका आफन्तले पनि तपाईलाई सम्मान दिउन्, इज्जत दिउन्, प्रेम दिउन्? के हुन जरुरी छ ताकि तपाईका कुटुम्बले, तपाईका छिमेकीले, तपाईका परिवारले तपाईलाई सम्मान दिउन्, तपाईलाई मानुन्, मान गरून्? हेर्नुस्, बुढेसकालको परम आभूषण भनेको मौन रहनु हो। अघि पनि मैले भनिसकेको छु यो कुरा त। मौनता बुढेसकालको परम आभूषण भनेको तपाईको बुढेसकालको बहुमूल्य गहना भनेको चुप रहनु हो, मिठो बाणी बोल्नु हो। तपाईसँग धन प्रशस्त छ, घरभरि नोकर चाकर पनि छन्, तर दैनिक तिनीहरूलाई गाली गर्दा कहिले को भाग्छ, कहिले को भाग्छ, आज यो भाग्छ, भोलि अर्को भाग्छ, हैन, फेरि अर्को खोजेर ल्यायो, अनि फेरि तपाईको किचकिच सुनेर त्यो पनि भाग्छ, त्यो पनि टाप कस्छ। किनकि तपाई किचकिच किचकिच गरिरहनुहुन्छ, कराइरहनुहुन्छ, गाली गरिरहनुहुन्छ। हेर्नुहोस्, आज भोलिका मान्छेहरूलाई धनको मतलब हुँदैन, किनकि बुझिसके धेरै मान्छेहरूले। तिनीहरूलाई मिठो वचन र राम्रो व्यवहारको जरुरत छ। काम त तिनीहरूले अर्को ठाउँमा पनि पाउँछन्, पैसा त तिनीहरूले अर्को ठाउँ काम गर्दा पनि पाउँछन्। जति जति तपाईको अवस्था बढ्दै बढ्दै जान्छ, जति जति तपाईको उमेर बढ्दै बढ्दै जान्छ, शास्त्रले भन्छ जति जति तपाईको उमेर बढ्दै जान्छ त्यति मौन रहने बानी तपाईले बसाल्नुहोस्। जति तपाई बुढ्यौली बढ्दै जान्छ शरीरमा, तपाईको शरीर जति जति छिप्पिँदै जान्छ त्यति तपाईले आफ्नो बोलीमा लगाम लगाउँदै जानुहोस्। अवस्था बढ्दै भनेको यो हो। उमेर बढ्दै गएपछि अब म बढी बोल्नु हुँदैन भन्ने सोच्नु पर्यो। यो जान्न एकदमै जरुरी छ। तपाई बढी बोल्ने बित्तिकै बुहारीको चित्त दुख्न थाल्छ, तपाई बढी बोल्ने बित्तिकै छोराको चित्त दुख्न थाल्छ। किन बोल्ने धेरै?
तपाई बढी बोल्दैमा, तपाई कराउँदैमा तपाईका छोराछोरीले, तपाईका सन्तान दर सन्तानले गर्न मन लागेको कुरा उनीहरूले नगर्ने होइनन्। तपाईले भनेकै भरमा उनीहरू नगर्ने होइनन्, उनीहरू गरि नै हाल्छन्। त्यसैले धेरै बोलेर किन नराम्रो हुने? मौन रहनुहोस्, शान्त रहनुहोस्, आफ्नो उमेरको मजा लिनुहोस्, किनकि बुढेसकाल सुरु भइसक्यो। अब कति छ र? कालको जेठो कान्छो को छ र? तर पनि उमेर कति नै छ र? कहीँ कतै देखिन्छ, कहीँ कतै सुनिन्छ, बुढाबुढीले भन्छन् हामी धेरै दुःख गरेर जोडेको सम्पत्ति हो, हामीले बहुत कष्ट गरेर जोडेको सम्पत्ति हो यो। हिजो भर्खर आएर रजाइँ गरिरहेछन् मेरो सम्पत्तिमाथि, मेरो पसिना मैले हाड घोटेर कमाएको सम्पत्तिमाथि, हामी बुढाबुढीले हाड घोटेर कमाएको सम्पत्तिमा हिजो आएर, हिजो टाँसिन आएर रजाइँ गरिरहेछन्। अब सबै सफा पार्ने भए, अब सफा पार्ने भए बुहारीले। कैयौँ घरका सासू ससुराले, कैयौँ घरका मान्छेले यस्तो भनिरहेका हुन्छन्, यस्तो सोचिरहेका हुन्छन्। भात धेरै पकाई, तरकारी धेरै पकाई, रोटी धेरै पकाई, अब अन्न फालिरहेको छ, कति रहन्छ र आज सकिन्छ, अब सबै सक्ने भई भन्दै तपाईँ कराइरहनु भएको हुन्छ। सासू कराइरहने, ससुरा कराइरहने, किनकि बहुत कष्ट गरेर कमाएको सम्पत्ति हो नि त। तपाईँ दैनिक कराइरहनुहुन्छ, तर घरकाले तपाईँले भनेको मान्नेवाला छैनन्, मान्दैनन्, उनीहरू आफूलाई बदल्नेवाला छैनन्। यदि छैनन् भने तपाईँ दैनिक किन कराउनुहुन्छ? तपाईँले पनि एउटा काम गर्नुहोस्, दुई चारवटा रोटी अलिकति भात निकालेर गाईलाई खुवाइदिनुहोस्, कुकुरलाई खुवाइदिनुहोस्। तपाईँले पनि बरु धर्म कमाउनुहोस्। न बुहारीले धेरै पकाएर फालिने टेन्सन, अथवा बुहारीले धेरै पकाएर फाली भनेर किन कराउने बेकार। तपाईँले पनि फालिएको खाना कुनै चराचुरुङ्गीलाई खुवाइदिनुहोस् बरु, धर्म त हुन्छ, कुनै भोकको पेट भरिन्छ नि, हैन? एउटा कुरा के याद राख्नुहोस् भने बुहारीले तबसम्म खाना बढी पकाइरहन्छन्, तबसम्म फालिरहन्छन् जबसम्म सासूले जोडिरहन्छन्। जुन दिन सासूले जोड्न छोडिदिन्छन् त्यस दिनदेखि बुहारीले जोड्न थाल्छिन्। सोध्छिन्, मेरो श्रीमानले धेरै दुःख गरेर कमाएको छ, मेरो श्रीमानले धेरै दुःख गरेर जोडेको मैले फाल्नु हुँदैन भन्ने कुरा उनको मनमा आफै बुझ्न थाल्नेछन्, उनको मनमा आफै आउन थाल्नेछ, आफै थाहा पाउनेछन्। तपाईँ कराइराखेर बिचमा किचकिच किचकिच गरेर केही हुनेवाला छैन। त्यसैले बुढेसकालको सबैभन्दा ठुलो आभूषण, बुढ्यौलीको सबैभन्दा ठुलो गहना, बुढ्यौलीको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा मूल्यवान गहना भनेकै मौन रहनु हो। तपाईँलाई जति बेला रिस उठ्छ शान्त रहनुहोस्, कन्ट्रोल गर्नुहोस्। रिस उठ्ने बित्तिकै शिव पुराण सम्झिनुहोस्, भागवत गीता सम्झिनुहोस्, कुनै शास्त्र सम्झिनुहोस्, श्रीमतीसँग बस्नुहोस्, नाति नातिनासँग बस्नुहोस्, मन मिल्ने साथीसँग बस्नुहोस्, छिमेकीसँग बस्नुहोस्, रिस शान्त हुन्छ। यति गर्ने बित्तिकै 5 मिनटमा तपाईँको मन बदलिन्छ। धेरै पर्खिनै पर्दैन, धेरै समय लाग्दै लाग्दैन, मात्र 5 मिनट हो। क्रोध आउने बित्तिकै तपाईँ 5 मिनट शान्त रहनुहोस्, त्यो क्रोधलाई 5 मिनट बसमा राख्नुहोस्, यो ओठलाई, यो मुखलाई लगाम लगाउनुहोस्, छिमेकीसँग जानुहोस्, घरबाट फुत्त निस्केर कहीँ जानुहोस्, बरु कसैसँग रमाइलो कुरा गर्नुहोस्, श्रीमतीसँग रमाइलो ठट्टा गर्नुहोस्, श्रीमानसँग रमाइलो ठट्टा गर्नुहोस्, केटाकेटी जस्तो बनाइदिनुहोस्, बच्चा जस्तो बनेर जिस्किनुहोस्, आफै क्रोध शान्त भएर जान्छ, सबैको प्यारो पनि भइन्छ। त्यसैले तपाईँको सबैभन्दा ठुलो गहना भनेकै, बुढेसकालको सबैभन्दा ठुलो गहना भनेकै मौन रहनु हो। यो कुरा तपाईँले नबिर्सनुहोस्। जबसम्म यो कुरालाई जानिन्छ, जबसम्म यो कुरालाई थाहा पाइन्छ, तबसम्म बुढेसकालमा दुःख कष्ट पनि पाइन्न। सुखिन भवन्तु।